आज त्यहाँ घन्टी बजाएर चाहिँ नि होइन के के गर्छु भन्नेहरूले के अरे इटरीबाट के भनेछन्, हामी खुवाउँछौँ पानी कोशीको भनेर भनेछन्।
रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ।
बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो।
घन्टी बजाउनु पर्यो।
मन्दिर जानु नि।
आज त्यहाँ घन्टी बजाएर चाहिँ नि होइन के के गर्छु भन्नेहरूले के अरे इटरीबाट के भनेछन्, हामी खुवाउँछौँ पानी कोशीको भनेर भनेछन्। कोशीको पानी खुवाउने है सबैको चाहना भन्न पाउँछ, उसले पनि भन्न पाउँछ, लोकतन्त्र हो है। कस्ता मान्छे हुन् ती तपाईँहरूलाई थाहा छ? हत्याराहरू हुन् हो, सिधै कुरा। म त साँच्चै होला कि यो कुकुरलाई तपाईँहरूले कुट्नुभयो भने मलाई माया लाग्छ, नकुट्नु भन्छु। त्यस्तो मन भएको मान्छे पनि हो क्या हर्क साम्पाङ। हिजो तपाईँ बिराम हुँदा तपाईँको घरमा कुखुराको खोर, सुँगुरको खोरमा लामखुट्टेको लार्भा मार्न आउने मान्छे होइन म, नआउँदा पनि हुन्थ्यो नि, होइन? ग्यास पठाइदिन्थेँ, ढ ढ हानाइ केटा हो भन्थे, म पर माथि गएर बस्थेँ। तर तपाईँहरूप्रतिको एउटा जुन हुन्छ नि, एउटा मान्छेले मान्छेले गर्ने व्यवहार, ती मान्छेहरू जो मान्छेले सिंहदरबार जलाए के के गरे नि, ती मान्छेहरू नै हुन्। अब यो त लामो जान्छ, फेरि कतिले त बुझ्नु पनि हुन्न यो कुराहरू होइन। यो त लामो व्याख्या विश्लेषण, धेरै गहिराई गहनतम अध्ययन पछाडिको कुरा हो, अनुसन्धानको कुराहरू हो। ती मान्छेहरूले गर्ने अरे फेरि है। तपाईँहरूलाई विश्वास लाग्छ? लाग्छ? गर्दैनन्, गर्दैनन् बाबा, गर्दैनन्, के गर्दैन। त्यसले गर्दाखेरि मान्छे कसले काम गर्छ कसले गर्दैन भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। म यति भन्न चाहन्छु। अहिले भर्खर पब्लिक स्कुलको गाडी गयो होइन यहाँबाट, त्यो पब्लिक स्कुलमा पढेर केटाकेटीले पछि जागिर पाउँछ यो देशमा? लेखेर दिन्छु, पाउँदैन। यो सिस्टममा, यो खालको उमा पाउँदैन, पाउँदैन। कि त +2 गरेर ऊ अमेरिका जान्छ, कि त अस्ट्रेलिया जान्छ, होइन? आमा बाउसँग घर खेत राम्रो पैसा भएको पठाउँछ, छैन भने त के जान्थ्यो, लास्टमा गएर कोरिया जान्छ। कुरा बुझ्नुभयो नि है? त्यो पनि पास भयो भने मात्रै जान्छ, सही कुरा है। होइन भने कहीँ न कहीँ भन्नुको मतलब यो देशमा सुन्नै राम्रो छ, यो देशमै हामीले चाहिँ नि रोजगारी उत्पादन गर्ने हो भने होइन, रोजगारी बनाउने हो भने यो देशको आर्थिक मोडल चेन्ज गर्नुपर्छ क्या। अब यो कुरा चाहिँ तपाईँहरूलाई फेरि बोर लाग्यो होला होइन? बोर लाग्यो? बोर लाग्छ नि हामीलाई त, छिटो बोर लागिहाल्छ। कतिखेर टिकटक हेरौँ, फेसबुक हेरौँ हुन्छ, मलाई पनि कतिखेर स्टेटस लेखौँ भइसक्यो है। यस्तो कुराहरू बुझ्न मन लाग्दैन क्या। राम्रो बुझौँ है, हाम्रो शिक्षा मैले बारम्बार भनिराखेको कुरा हो, हाम्रो शिक्षालाई उत्पादनसँग जोड्दैन क्या। हामीलाई पढ्ने मात्रै हो, सुकिलो मुकिलो पढ्ने हो। हिजो यत्रो ठेली पढ्ने, आज यत्रो ठेली पढ्ने, लास्टमा यत्रो ठेली पढ्ने, जीवनभर पढेको किताब भारी बनाउने भने एक ट्रक हुन्छ होला। कुरा बुझ्नुभयो नि? एक ट्रक किताब पढेको मान्छेले।
बालेनहरूलाई हेर्नु पर्यो, रविहरूलाई हेर्नु पर्यो, रासपालाई हेर्नु पर्यो भन्ने रहेछ। अझ घन्टी बजाउनु पर्यो रे।
मन्दिर जानु नि। घर घरमा मन्दिर कसरी के अरे घन्टी बजाउँछ? बाटा हिँड्दा घन्टी बजाउँदै हिँड्छ कोही? त्यो त अलिकति मानसिक जस्तो भयो नि। मन्दिरमा घन्टी बजाउने ठाउँ मन्दिरमा हो,
भोट हाल्ने ठाउँ चाहिँ फेरि
मतदान केन्द्रमा हाल्नुपर्ने पार्टी एमाले, हाल्नुपर्ने चिन्ह सूर्य, जिताउनु पर्ने उम्मेदवार केपी ओली यस क्षेत्रमा।
अहिले पछिल्लो पटक काठमाडौँदेखि म आएको हुनाले काठमाडौँमा पनि देशैभरि पनि एउटा के हल्ला चलेको छ भने केपी ओलीजी लगायतका शीर्ष नेताहरूलाई सेफ साइडमा राख्न र चुनाव जिताउनका लागि तालमेल हुँदैछ तपाईँहरू बिचमा भन्ने बहुत हल्ला चलेको छ। यसको के हो सत्यता?
पार्टीहरूको बिचमा होइन, जनता बिचमा तालमेल छ। एमालेलाई जिताउने, सूर्य चिन्हमा भोट हाल्ने, सबैको तालमेल।
यो कङ्ग्रेसलाई माया गर्ने जनता, राप्रपालाई माया गर्ने जनता, नेकपालाई माया गर्ने जनताले पनि भोट हाल्दैछन्।
अच्छा,
तपाईँहरू नेता बिचमा पनि त्यो कुराकानी भएको छ
नेताहरूको बिचमा किन हुनु पर्यो?
होइन? अब हामी एकपटक चाहिँ यसरी हामीलाई सुरक्षित राखौँ भन्ने विषयमा
त्यस्तो केही छैन, त्यस्तो केही छैन।
असुरक्षित को छ र सुरक्षित राख्नु परेको छ?
एमालेमा महासचिव दिने अप्ठ्यारोमा, झापामा अध्यक्ष ओली दिने अप्ठ्यारोमा, मेरा बा आधा मतान्तरले हराउन लाग्यो, अब त पुरै एमाले स्वतन्त्र भयो भन्ने त एउटा न्यारेटिभ अर्को छ फेरि।
अनि चुनावभन्दा अगाडि हल्ला त गर्न पायो नि, जित्छु जित्छु भनेर। मैले त्यस्तो थुप्रै उम्मेदवार देखेको छु। एकजना साथी थिए उम्मेदवार, आफ्नै बारदलीमा बसेर वरपर हिँड्दै आफ्नो चुनाव चिन्ह के थियो त्यही चुनाव चिन्ह भनिरहन्थे क्या, बारदलीमा वर हिँड्थे पर हिँड्थे वर हिँड्थे पर हिँड्थे, अनि त्यही चुनाव चिन्हको कुरो गरिरहन्थे एक्लै। तर भरे भोट चाहिँ नि 50-60 आयो क्या, करा कराई गर्छ गराउँछ, करा कराई गर्छ।
अहिले पनि त्यही हुनेवाला छ।
बङ्गलादेश जानु भएन,
त्यहाँ त त्यो उसको उम्मेदवारी नै कम थियो, त्यो आन्दोलनलाई समर्थन गर्ने फेरि दलले चाहिँ जितेर आयो भन्ने छ है
उम्मेदवारै नपाउने, 6 महिनापछि चुनाव हुने हो भने उम्मेदवार नपाउने स्थिति हुन्छ, त्यो त यहाँ पनि हुन्छ नि।
नेपालमा।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनुका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। त्यो कानुन हिजो किन हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर हिजो पार्लियामेन्टहरूले त्यो कानुनहरू बनाए। कतिपय कानुनहरू त के छ, त्यो सनसेट क्लज लगाएर सकाइदिनु पर्नेछ। कतिपय कानुनहरू कस्तो छ, हाम्रो संविधान बनाउनुभन्दा पहिलाका कानुनहरू छ। ती सबै कानुनहरूको लङ लिस्ट आइडेन्टिफाई गरेका छौँ। कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुन परिमार्जन गर्ने, कुन कुनलाई मर्ज गर्ने, यो सबै काम हामी एक वर्षभित्र गर्छौँ।
रासोपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो, बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो? तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला।